अहिले काठमाडौँमा शिक्षक र निजी क्षेत्रका डाक्टरहरू सडकमा आएर आन्दोलन गरिरहेका छन्। अब यही वैशाख 18 गते तपाईँ हामी सबैलाई बिरामी हुँदा अस्पतालको फार्मेसी वा मेडिकल स्टोरहरूमा औषधि दिने फार्मासिस्टहरूले पनि आफ्नो 12 बुँदे मागसहित माइतीघर मण्डलामा आन्दोलन गर्ने भएको छ। फार्मासिस्टहरूले आफ्नो माग सरकार सामु राख्नको लागि 18 गते शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने, तर यदि सरकारले नसुने वा नटेरे जसरी शिक्षकहरूले सबै विद्यालयहरूलाई बन्द गरेर आन्दोलन गरिरहेका छन् त्यसै गरिकन फार्मासिस्टहरूले पनि सबै फार्मेसीहरूलाई बन्द गरेर हडताल गर्ने सम्मको तयारी गरेका छन्। एकैछिन पर्खनुहोस्, 18 गते हुन लागेको यो आन्दोलन तपाईँ हामी आम 3 करोड नेपालीको जीवनमा अहिले उपचार र औषधिको नाममा भइरहेको लापरवाही र कालोबजारी रोक्नको लागि गरिने भएको छ। त्यसैले गर्दा अब यो मुद्दा तपाईँ हामी सबैको मुद्दा बन्न एकदमै जरुरी छ। बुझ्नुभयो? नबुझेको भए सुन्नुहोस्। आजको दिनसम्म नेपालमा आधिकारिक फार्मासिस्ट अर्थात् यो भनेको के हो भने चाहे सरकारी वा निजी अस्पतालभित्र होस् या बाहिर खोलिएको सबै औषधि पसल यानि कि मेडिकल स्टोरहरूमा जहाँबाट तपाईँ हामीलाई औषधि दिन पाउने नेपाल सरकारबाट अधिकार प्राप्त गरेका व्यक्तिहरू जम्मा नेपालभर गरेर 21,937 जना मात्रै रहेछ। र नेपालको कानुनले स्पष्ट के भनेको छ भने एकजना फार्मासिस्टले एउटा मात्रै फार्मेसी यानि कि मेडिकल स्टोर खोल्न पाउँछ भनेर। अब यो कानुनको हिसाबले हेर्ने हो भने आजको दिनमा सिङ्गो नेपालभरमा गरेर जम्मा 21,937वटा मात्रै औषधि पसलहरू अर्थात् मेडिकल स्टोरहरू हुनुपर्ने हो। अब तपाईँ आफै सोच्नुहोला कि नेपालभर गरेर यति मात्रै फार्मेसी यानि कि मेडिकल स्टोरहरू होला त? कदापि होइन। अहिले नेपाल सरकारमा 30,185वटा फार्मेसी यानि कि मेडिकल स्टोरहरू त आधिकारिक रूपमै दर्ता भएको देखिन्छ। भन्नुको अर्थ नेपाल सरकारमा दर्ता भएको 8,248वटा फार्मेसीहरू स्वत गैर कानुनी छ। अझ दर्ता नभएको कति होला? बोर्डर एरियामा भारतीय लाइसेन्स लिएर खोलेको मेडिकल स्टोरहरू कति होला? यसरी हेर्दाखेरि आज तपाईँ हामी बिरामी हुँदा गएर औषधि किनेर खाने कति मेडिकल स्टोरहरू बिना दर्ता नै चलिरहेका छन् त? कति एकजना फार्मेसिस्टको लाइसेन्सबाट 2-3वटा अझ 4वटासम्म फार्मेसीहरू अहिले नेपालमा गैर कानुनी रूपमा चलिरहेको छ। अर्थात् उपचारको नाममा तपाईँ हाम्रो शरीरमाथि खेलवाड गर्दै यिनीहरूले नाफाको धन्दा चलाइरहेका छन्। तर तपाईँ हामीलाई मतलब नै हुँदैन। गल्ली गल्लीमा खुलेको मेडिकल स्टोरहरूमा एउटा सेतो कोट र घाँटीमा प्रेसर जाँच्ने स्टेथोस्कोप लगाएर बसेको मान्छे देखेपछि हामी सिधै डाक्टर साहब लौन मलाई यस्तो भयो औषधि दिनु पर्यो भनेर भन्छौँ। यतिसम्म कि त्यो सेतो कोट लगाएर बसिरहेको व्यक्ति तपाईँ हामीलाई औषधि दिन उसको योग्यता या क्षमता छ कि छैन या त्यो लागेको व्यक्ति हो कि होइन भन्ने कुरा पनि हामी बुझ्न चाहँदैनौँ। हो, हाम्रो यस्तै अज्ञानताले गर्दा आज यही केही मेडिकल माफियाहरूले उपचार र औषधिको नाममा तपाईँ हाम्रो शरीरलाई प्रयोगशाला बनाउँदै उनीहरूको धन्दा गर्ने थलो बनाइरहेका छन्। अब यो सबै कुराको अनुगमन गर्ने काम नेपाल सरकार अन्तर्गत रहेको औषधि व्यवस्था विभाग यानि कि डिडिए को हो। तर तपाईँ हामी सबैलाई थाहा नै छ नेपालमा सरकारी कर्मचारीहरूले आफ्नो काम कसरी गर्छ त भन्ने कुरा हो। यही र यस्तै विकृतिहरूको विरुद्धमा यही वैशाख 18 गते स्वतन्त्र फार्मासिस्टहरूले 12 बुँदे मागसहित फार्मेसी क्षेत्रमा बढेको विकृतिलाई रोक्नको लागि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउने भएको छ र जसमा उनीहरूको माग यस्तो छ। प्रत्येक स्थानीय तहमा एकजना फार्मासिस्टको अनिवार्य स्थायी दरबन्दी खोलाउनु पर्ने, प्रत्येक वडा स्वास्थ्य संस्थामा फार्मेसी सहायकको स्थायी दरबन्दी हुनुपर्ने, सरकारी अस्पताल, निजी अस्पताल र सामुदायिक फार्मेसीमा काम गर्ने फार्मासिस्ट र सहायक परिश्रमिक नेपाल सरकारको स्वास्थ्य सातौं र पाँचौं बराबर हुनुपर्ने, कार्य समय अर्थात् ड्युटी our अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्ने, फार्मासिस्ट र सहायक फार्मासिस्ट बिना सञ्चालन भइरहेको औषधि पसलहरू तत्कालै बन्द गरिनुपर्ने, सङ्घीयता प्रारूप अनुसार औषधि व्यवस्था विभाग डिडिए र राष्ट्रिय औषधि प्रयोगशाला एनएमएल सातै प्रदेशमा स्थापना हुनुपर्ने, केन्द्र तथा प्रदेश लोकसेवा आयोगले विज्ञापन गराई स्थानीय तहले राखेका करारका सम्पूर्ण जनशक्ति हटाई सक्षम जनशक्ति राखिनुपर्ने, खाद्य पूरक सामग्रीको गुणस्तरमा कडाई गरी अनावश्यक बिक्री वितरणमा रोक लगाइनुपर्ने, नेपाल सरकारको स्वामित्वमा रहेको औषधि कम्पनी नेपाल औषधि लिमिटेडको औषधिहरू सम्पूर्ण सरकारी अस्पताल र बिमामा अनिवार्य रूपमा राखिनुपर्ने, बजार अनुगमनको लागि औषधि व्यवस्था विभाग र औषधिको गुणस्तर मापनको निम्ति राष्ट्रिय औषधि प्रयोगशालामा आवश्यक पर्ने जनशक्तिहरू थपिनुपर्ने, नेपाल फार्मेसी परिषदले वार्षिक क्यालेन्डर बनाएर परीक्षा लगायत आफ्नो काम, कर्तव्य र अधिकार चुस्त दुरुस्त गर्ने गरी पाठ्यक्रम, कलेजका पूर्वाधार र शिक्षक आदिहरू राखिनुपर्ने र 12 अन्तिममा विविध भन्ने मागहरू राखेका छन् भने अब नेपालको संविधानले के भन्छ त्यो विषयमा भन्दाखेरि औषधि ऐन 2035 को दफा 18 ले स्पष्ट भनेको छ कि लाइसेन्स बिना औषधि बिक्री वितरण गरेको वा नियम उल्लङ्घन गरेको भेटिएको खण्डमा 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय एकैसाथ हुन सक्ने भन्ने व्यवस्था गरेको छ। यसै गरिकन दफा 27 ले अन्य नियम उल्लङ्घन गरेको सम्बन्धमा फार्मेसी सञ्चालन गर्दा औषधि व्यवस्था विभाग डिडिएद्वारा जारी गरिएको निर्देशन र शर्तहरू पालना नगरेको पाइएमा सम्बन्धित फार्मेसीको अनुमति पत्र यानि कि लाइसेन्स रद्द गर्ने वा निलम्बन गर्न सकिन्छ भनेको छ। कानुनी व्यवस्थामा यसरी स्पष्ट रूपमा चाहिँ एकजना फार्मेसिस्टको एउटा भन्दा बेसी फार्मेसी खोलेको भेटिएमा उनको लाइसेन्स नै रद्द गर्ने र उनलाई जेल सजाय र जरिवाना हुने भनिए पनि आजको दिनमा डिडिएले ठिक तरिकाले आफ्नो नियमनको काम नगर्दाखेरि देशमा यो अवस्था आइपरेको छ। र अझ अर्को अचम्म त के छ भने देशमा आधिकारिक रूपमा दर्ता भएको मेडिकल भन्दा फार्मासिस्टहरू कम हुनु, यति धेरै 8200 को फरक हुनु भनेको चाहिँ त्यो देशको संयन्त्र नै कति कमजोर छ भन्ने कुरा छ। र यही संयन्त्र कमजोर भइरहेको र डिडिएको लापरवाहीको विरुद्धमा चाहिँ 18 गते सम्पूर्ण स्वतन्त्र फार्मासिस्टहरूले चाहिँ आन्दोलन गर्ने भएको छ र यो आन्दोलनमा तपाईँ हामी सबैजनाले साथ दिन आवश्यक देखिन्छ।